प्रधानमन्त्री कप अन्तरप्रदेश क्रिकेट प्रतियोगितामा 2 नम्बर प्रदेश त्रिभुवन आर्मीसँग 55 रनले पराजित भएको छ। टस जितेर ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 244 रन बनाएको थियो। आर्मीका लागि राजु रिजालले अर्धशतक बनाउँदा सोमपाल कामीले 41, राजेश पुलामी मगरले 40, अनिल मण्डलले 35, कप्तान विनोद भण्डारीले 23 रन बनाए। 245 रनको लक्ष्य पछ्याएको 2 नम्बर प्रदेशले 8 विकेट गुमाएर 110 रन जोड्दा खेल वर्षाले प्रभावित भयो। वर्षापछि डीएल मेथडका आधारमा 2 नम्बर प्रदेशले 40 ओभरमा 238 रनको नयाँ लक्ष्य पायो। तर 9 विकेटको क्षतिमा प्रदेश 2ले 182 रन मात्र जोड्न सक्यो। 2 नम्बर प्रदेशका लागि सुरज पटेलले not out 48, Rashid Khan र हरिशंकर शाहले 34 तथा हसिम अन्सारीले 28 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क बनाउन सकेनन्। बलिङतर्फ आर्मीका सोमपाल कामीले 3, सागर पुन, साहब आलम र सुसन भारीले समान 2-2 विकेट लिए। पहिलो खेलमा जित निकालेको आर्मीले शुक्रबार प्रदेश नम्बर 1 सँग प्रतिस्पर्धा गर्नेछ।